आसन्न प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि तनहु 1 का उम्मेद्वार गोविन्दराज जोशीले चुनाव चिन्ह कैंची पाउनु भएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयले स्वतन्त्र उम्मेद्वार जोशीलाई कैंची चुनाव चिन्ह प्रदान गरेको हो। जोशीले नेपाली कंग्रेसका नेता रामचन्द्र पौडेलसँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। यसै क्षेत्रबाट नेकपा एमालेबाट एकबहादुर राणा पनि उम्मेद्वार हुनुहुन्छ। गत स्थानीय तह निर्वाचनमा जोशीका छोरा दीपकराज जोशीले पनि चुनाव चिन्ह कैंची लिएर ब्यास नगरपालिकाको प्रमुख पदमा निर्वाचन लड्नु भएको थियो। यसैगरी बागी उम्मेद्वारी दिनुभएका गण्डकी प्रदेशका उम्मेद्वारले बुधबार उम्मेद्वारी फिर्ता लिनुभएको छ। बागलुङ 1बाट प्रतिनिधि सभा सदस्यमा उम्मेद्वार बन्नुभएका राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी विरुद्धका बागीले उम्मेद्वारी फिर्ता लिनुभएको छ। केसी गठबन्धनका साझा उम्मेद्वार हुनुहुन्छ। अब केसी विरुद्ध एमाले उम्मेद्वार सूर्य पाठक प्रमुख चुनौती बन्नुभएको छ। बागलुङ 2मा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेललाई भने चुनौती देखिएको छ। माओवादीका तुलसी अर्यालले पौडेल विरुद्धको बागी उम्मेद्वारी भने फिर्ता लिएनन्। जनयुद्धका दौरान कास्कीबाट शहीद हुनुभएका राजविक्रम भुर्तेल र सीता भुर्तेलकी छोरी अनिता भुर्तेलले प्रतिनिधि सभा कास्की क्षेत्र नम्बर 3 मा उम्मेद्वारी कायम राख्नु भएको छ। उम्मेद्वारी फिर्ता गर्ने निर्धारित समयमा पछि नहटेपछि उहाँको उम्मेद्वारी कायम भएको हो। निर्वाचन आयोगको तालिका अनुसार उहाँले चुनाव चिन्ह ग्यास सिलिन्डर पाउनु भएको छ। अनिताको चुनावी क्षेत्रमा नेकपा माओवादी केन्द्रबाट रामजी बरालले उम्मेद्वारी दिनुभएको छ भने नेकपा एमालेबाट दामोदर बैरागी प्रतिस्पर्धामा हुनुहुन्छ। अनिता माओवादी केन्द्र निकट अखिल जनस्वास्थ्यकर्मी महासंघमा समेत आबद्ध हुनुहुन्छ। त्यसैगरी कास्की क्षेत्र नम्बर 2मा बागी उम्मेद्वारी दिनुभएका नेपाली कंग्रेसका नेता तथा पूर्व मन्त्री महादेव गुरुङले आफ्नो उम्मेद्वारी कायम राख्नु भएको छ। गुरुङले बार्गेनिङका लागि नभई सिद्धान्त र निष्ठाको पक्षमा उम्मेद्वारी दिएको भन्दै उम्मेद्वारी फिर्ता नलिएको दावी गर्नुभयो। उम्मेद्वारी फिर्ता गराउन पार्टी सभापति शेरबहादुर देउवाले फोन गरे तापनि उम्मेद्वारी फिर्ता नलिने जवाफ दिएको बताउनुभयो। गुरुङले उम्मेद्वारी फिर्ता नलिएपछि श्रीनाथलाई चुनौती थपिएको छ। त्यस्तै निर्वाचन आयोगले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा एनजीओ सम्बन्ध कर्मचारीलाई चुनावी प्रचार प्रसारमा रोक लगाएको छ। गैर सरकारी संस्था, विकास साझेदारी संस्था सम्बन्ध पदाधिकारी तथा कर्मचारीहरूले राजनीतिक दल वा उम्मेद्वारहरूको पक्ष वा विपक्षमा प्रचार प्रसार गर्न आयोगले एक सूचना जारी गर्दै रोक लगाएको हो। आयोगले निर्वाचन अवधिभर कुनै योजनाको शिलान्यास, उद्घाटन, सर्वेक्षण, सम्भाव्यता अध्ययन गर्ने वा सोको लागि अनुदान दिने जस्ता कार्यक्रम समेत रोक्न निर्देशन गरेको छ। त्यस्तै मङ्सिर 4 गते हुने प्रतिनिधि सभा सदस्य चयनको निर्वाचनमा केन्द्रमा हैकम राख्ने दुई नेता स्याङ्जाको क्षेत्र नम्बर 2बाट केन्द्रीय उपसभापति धनराज गुरुङ र केन्द्रीय सचिव पद्मा अर्याल बीच चुनावी प्रतिस्पर्धा हुने भएको छ। केन्द्रमा समेत बलियो पहुँच रहेका दुवैको चुनावी प्रतिस्पर्धा गृह जिल्ला स्याङ्जामा देखिने भएको छ, जुन निकै रोचक हुने बताइएको छ। धनराज गुरुङ पहिलो पटक प्रत्यक्ष चुनावी प्रतिस्पर्धामा रहेको बताउनुभयो। यसअघि उहाँ दुई पटकसम्म समानुपातिक तर्फबाट संसद बनिसक्नु भएको छ भने पद्मा अर्याल 2074 सालको निर्वाचित सांसद हुनुहुन्छ। यसैगरी गठबन्धनबाट उम्मेद्वार चित्रबहादुर केसी सहित बागलुङ क्षेत्र नम्बर 1 प्रदेश सभा क का उम्मेद्वार दिपेन्द्र बहादुर थापा र बागलुङ क्षेत्र नम्बर 1 प्रदेश सभा ख का उम्मेद्वार युवा नेता डिलीराम सुवेदीले पत्रकार सम्मेलन मार्फत आफ्ना चुनावी एजेन्डा सार्वजनिक गर्नुभएको छ भने बागलुङ क्षेत्र नम्बर 1 को प्रतिनिधि सभा सदस्यमा एमालेका तर्फबाट डाक्टर सूर्य पाठक, बागलुङ क्षेत्र नम्बर 1 प्रदेश सभा क का उम्मेद्वार हिरा बहादुर केसी र बागलुङ क्षेत्र नम्बर 1 प्रदेश सभा ख का उम्मेद्वार नवराज पौडेल चुनावी मैदानमा उत्रिनु भएको छ। बागलुङ क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा सदस्यका लागि गठबन्धनबाट देवेन्द्र पौडेल र नेकपा एमालेबाट मन्जु छेत्री चुनावी मैदानमा उत्रिनु भएको छ। नेकपा एमालेको तर्फबाट प्रकाश घरतीले बागलुङ क्षेत्र नम्बर 2 प्रदेशसभा कमा उम्मेद्वारी दर्ता गर्नुभएको छ। नेपाली कंग्रेसका तर्फबाट बागलुङ क्षेत्र नम्बर 2 जित शेरचनलाई प्रदेशसभा कमा उम्मेद्वारी दर्ता गर्नुभएको छ। क्षेत्र नम्बर 2 प्रदेशसभा खमा द्रोण कुँवर क्षेत्र नम्बर 2 प्रदेशसभा खमा द्रोण कुँवर र नेकपा एमालेको तर्फबाट लक्ष्मण पुनबीच प्रतिस्पर्धा हुँदैछ। त्यस्तै आगामी मङ्सिर 4 गते हुने संघीय तथा प्रदेशको निर्वाचनमा तनहुबाट 2,48,400 95 मतदाता सहभागी हुँदैछन्। गत जेठ महिनादेखि यता 4155 नयाँ मतदाता थपिएपछि उक्त संख्या पुगेको जिल्ला निर्वाचन कार्यालयका प्रमुख हरिप्रसाद ढकालले बताउनुभयो। विक्रम सम्वत 2079 को वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनमा 2,44,340 मतदाताले मतदान गरेका थिए। साथै आगामी मङ्सिर 4 गते हुन गइरहेको संघीय तथा प्रदेशको निर्वाचनमा मतदान केन्द्र मतदान स्थलको साथै अस्थायी मतदान केन्द्र रहनेछ। सुरक्षाकर्मी, राष्ट्रसेवक कर्मचारी, कैदीबन्दी र आश्रममा रहेका ज्येष्ठ नागरिकका लागि लक्षित गरी अस्थायी मतदान केन्द्र स्थापना गर्न लागेको हो।